उत्पत्ति 1:1मा यसो लेखिएको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
यसकारण लत्रेका हातहरू उठाऊ, दुर्बल घुँडाहरू बलिया बनाऊ। हिब्रू 12:12। मत्ती 28:19। यसकारण जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
2 राजा 5:10 ख। यर्दन नदीमा जाऊ र सात पटक डुबुल्की मार, तिम्रा मासु जिउका तिउ हुनेछन्।
यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
एफिसी 6:1। छोराछोरीहरू, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालना गर, किनकि यो उचित हो।
मत्ती 7:7। माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति उघारिनेछ।
र येशूले जवाफ दिनुभएको छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4।
यूहन्ना 1:1 पद भन्न गइरहेको छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि परमेश्वर वचन हुनुहुन्थ्यो।